पहिला सानो नि काटौँ होइन, अनि त्यो काटेपछि त्यो बनाउन सजिलो
मेन्सुरेसनका कुरा गर्दाखेरि अवेर मात्र होइन कि समस्या त्यहाँ महिलाहरूले युज गर्ने मार्केटवाला युज गर्ने प्याड पनि समस्या देखियो हामीले हाम्रो उमा। त्यो पछि हामीले चाहिँ कसरी के गर्न सक्छ भन्ने कुरामा चाहिँ प्याडलाई इनोभेसन गर्नतिर हामी लाग्यौँ र हामीले पहिला मेरो कन्सेप्टलाई एकजना दिदीले चाहिँ कन्सेप्ट अनुसार हामीले चाहिँ प्याड बनाउँदै हिँड्यौँ र कन्सेप्ट तयार भएपछि जस्तै प्याड बनाउन सुरु गरेपछि त्यो चिजबाट हामीले अरूलाई ट्रेनिङ दियौँ, धेरैलाई ट्रेनिङ दियौँ। हुँदा हुँदा अहिले हाम्रो ट्रेनिङ दिन सक्षम दिदीबहिनीहरू नै 24 जना हुनुहुन्छ भने अहिलेसम्मको नेपालको विभिन्न ठाउँमा ट्रेनिङ दिने क्रममा हामीले झन्डै 1700 जना जति दिदीबहिनीलाई ट्रेनिङ दिइसकेका छौँ।
यहाँबाट एक पिस निकाल्ने है।
हजुरको नाम?
काट्ने है। अनि अर्को पनि एउटा यहाँ राखेर काट्नु पछि कसरी काट्ने है? यो तपाईँ आफै काट्नुपर्छ कि मैले हुन्छ, यताको पनि काट्नु।
यही काटेर दिउँ त्यसो भए।
ल मेसिन चलाउनु आउँछ।
नापेर त्यही गर्नु पऱ्यो कि म।
उहाँहरूले खाएर आइसक्यो।
हामीले खाएर आएको हो।
उहाँहरूलाई के गर्नु भन, खाने।
नमस्ते सबैजनालाई।
मेरो नाम मङ्गला थापा हो, थापा मगर हो। मेरो घर बारा जिल्ला बडौरुवा गाउँ। म चाहिँ यहाँ महिनावारी हुँदाखेरि प्रयोग हुने प्याड बनाउन सिक्न आएको। म यो यहाँ 4 दिने तालिमको लागि आएको हो। यहाँ सिकेर मैले आफ्नो गाउँ बारा जिल्ला गएर म जस्तै महिलाहरूलाई सिकाउने र आफूले पनि सिकेर बेच्ने, बेचेर आफूले आफ्नो गुजारा आफूले नै चलाउने हिसाबले उहाँको महिलाहरूलाई सिकाउँछु भन्ने हिसाबले म यहाँ आएको।
बनाउँदाखेरि यो साइजको मापको हिसाबले बनाउनु है, त्यस्तै बनाउनु। तर यो पकेट चाहिँ अलिक ठुलो भयो, पकेट चाहिँ अलिक यति यति बनाउनु पऱ्यो।
5को राख्यो भने ठ्याक्कै 3.5 बस्नु।
तपाईँले यो छोटो भन्नुभयो, यो त यो होइन होला।
यो मात्रै भने यो पकेट मात्रै, यो
त्यो मात्रै छोटो, ए त्यो छोटो, यो होइन, पर्दैन।
यो होइन, अब यो चाहिँ होइन, यो चाहिँ यो ठिक छ। अब यसमा तपाईँको मिलाएको छैन है, तपाईँलाई थाहा छ है, यो साइज र यो साइज सेम हुनु पऱ्यो। अनि यो पकेट मात्रै अलिकति यति हुनु पऱ्यो।
छोटो छको भने
राम्रो छ है।
नमस्ते, मेरो नाम शर्मिला फुयाल हो, म धोलाइटीमा बस्छु। अनि अहिले चाहिँ मैले एक्सपोज नेपालमा इन्टर्न गर्ने क्रममा चाहिँ यो रियुजेबल सेनिटरी प्याडको ट्रेनिङ यहाँ हुँदो रहेछ, बजारमा पनि यस्तो खालको हाइजेनिक प्याड पाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले एक्सपोज नेपालमा आएर थाहा पाएँ। हामीसँग मेसिन छ, मेसिन चाहिँ चाइनाबाट निकालेको, अनि यो बटन पनि बाहिरबाट ल्याएको, अनि नेपालमा एभाइलेबल छैन। एकदमै सजिलो छ यो लाइनर गर्ने। अनि अब यो चाहिँ आफ्नो ब्लिडिङ अनुसार हामीले आफै युज गर्न सकिन्छ। अनि यो गरेपछि यो यहाँबाट हामीसँग यो मुभ हुँदैन। अनि त्यसपछि पछाडि यहाँ हामीलाई चाहिँ अर्को बजारको प्याडमा चाहिँ टेप हुन्छ नि, त्यसमा चाहिँ हामीले अब यो बटम अटाएर अनि प्याड यो यसो गरेर अनि यो प्यान्टीको मुनिबाट हालेर युज गर्न सकिन्छ।